नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न र स्थानीय तहको नेतृत्व विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायिका, कार्यकारी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकार सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावमा उल्लेख छ। तसर्थ नेपालको संविधानको धारा 296 को उपदफा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाई जारी गरेको छ। जनताको ऐमतद्वारा निर्वाचित स्थानीय सरकारले जनउत्तरदायी काम नगर्दा हामी चौरीदेउराली गाउँपालिकाभित्रका नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू मूकदर्शक भई टुलु टुलु हेरिरहन सक्दैनौँ। तसर्थ निम्नलिखित बुँदाहरूमा हाम्रो ध्यानाकर्षण गराउन चाहन्छौँ। 1 नम्बरमा दिगो विकास एजेन्डा 2030 अनुरूप 1 देखि 17 सम्म लक्ष्य पुरा गर्न नेपाल सरकारले झन्डै 400वटा दिगो विकासका सूचकहरू निर्धारण गरेको छ भने यी सूचक पुरा गर्न 2030 सम्म हासिल गर्ने लक्ष्य समेत निर्धारण गरेकाले हाम्रो गाउँपालिकामा पनि लागू गर्दै लगियोस्। 2 नम्बरमा गरिबीको रेखामुनि रहेका जनताको जीवनस्तर उकास्ने कार्यक्रम बनाई लागू गरियोस्। 3 नम्बरमा शैक्षिक संस्थामा कार्यकर्ता भर्ती केन्द्र नभई दक्ष, अनुभवी, गुणस्तरीय शिक्षा दिन सक्ने क्षमतावान हाम्रा मान्छे नभई राम्रा शिक्षक शिक्षिकाको खोजी गरी व्यवस्थापन मिलाइयोस्। 4 नम्बरमा विद्यालयको दरबन्दी कटौती, मिलान, विद्यालय स्थगन, मर्ज, डाउनसाइज गर्दा विद्यालय व्यवस्थापन समिति, प्रशासन र अभिभावकबाट सुझाव सङ्कलन पश्चात मात्र गरियोस्। 5 नम्बरमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भने तापनि विभिन्न बहानामा शुल्क उठाएकाले आगामी शैक्षिक सत्रबाट कुनै पनि शुल्क उठाउन नपाइने निर्णय गरियोस्। 6 नम्बर कुरामा 2081 साल असोज 11 र 12 गतेको अविरल वर्षाको कारण विस्थापित घर परिवारलाई सुरक्षित पुनर्वासको व्यवस्था तत्काल गरियोस्। 7 नम्बरमा बाढी पीडितको नाममा आएको राहत सामग्री न्यायोचित रूपमा वितरण नभएकाले सर्वपक्षीय छलफल गरी समान ढङ्गबाट वितरण गरियोस्। 8 नम्बरमा वडा नम्बर 1 देखि 9 सम्मका जनताले खानेपानीको विविध समस्या भोग्नु परेकाले खानेपानी सम्बन्धी कार्यविधि बनाई स्वच्छ खानेपानी सरल र सहज तरिकाले प्राप्त गर्ने वातावरण बनाइयोस्। 9 नम्बरमा गाउँपालिका स्थायी वा अस्थायी तथा करार कर्मचारीले कुनै पनि पार्टीको कार्यकर्ताको रूपमा काम नगरी राष्ट्रसेवक कर्मचारीको भूमिकामा समान र सहज तरिकाले सेवा प्रवाह गर्ने काम गरियोस्। 10 नम्बरमा कृषि, स्वास्थ्य, पर्यटन, वन सम्बन्धी गाउँपालिकाको तत्कालीन, अल्पकालीन र दीर्घकालीन अवधारणा के के हुन् तत्काल सार्वजनिक गरियोस्। 11 नम्बर बुँदामा गाउँपालिकाभित्रका प्रमुख सडकहरू, सहायक सडकहरू, कृषि सडकहरू तथा टोल सडकहरूको मापदण्ड निर्धारण गरी सोही आधारमा स्तरोन्नति र व्यवस्थित सडक निर्माण गरियोस्। 12 नम्बरमा जनताको आय स्तर उकास्ने रोजगार सिर्जना गर्ने जनताले उत्पादन गरेका वस्तु तथा सेवालाई सहज तरिकाले बजारसम्म पुर्याउने र उचित मूल्यमा बिक्री वितरण गर्ने वातावरण मिलाइयोस्। 13 नम्बरमा खाली हुँदै गरेका गाउँ र बाँझा हुँदै गरेका उत्पादन दिन सक्ने जमिनमा माटो परीक्षण गरी उत्पादनलाई वृद्धि गर्दै खाली हुँदै गरेका गाउँ बस्तीमा आशा र भरोसाको वातावरण सिर्जना गरियोस्। 14 नम्बरमा स्थानीय सरकार कुनै एक राजनीतिक पार्टीको मात्र नभई समग्र चौरीदेउरालीका जनताको भएकोले सबै प्रकारका विकास उन्नयनका कार्य गर्दा उपभोक्ता समिति गठन, कर्मचारी नियुक्ति र काज वा सरुवा अथवा बढुवा गर्दा समान ढङ्गले क्षमताका आधारमा भेदभाव रहित तरिकाबाट गरियोस्। 15 नम्बरमा कुनै प्रकारका सरकारी कर्मचारीले कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिने, पदमा बस्ने र दिनरात जनताको कामभन्दा पनि पार्टीको काम कारवाही गरिएको छ भने त्यसको छानबिन गरी आवश्यक कारवाही गरियोस्। 16 नम्बरमा स्थानीय सरकार जनउत्तरदायी हुनुपर्नेमा पूर्वाग्रही भएको भन्ने जनगुनासो रहेकोले त्यस्ता कार्य तत्काल बन्द गरियोस्। अध्यक्ष बलराम ढुङ्गाना, नेकपा एमाले, चौरीदेउराली गाउँपालिका कमिटी।
गाउँपालिकालाई चाहिँ ध्यानाकर्षण पत्र र भेटघाट सुझाव सल्लाहसहित यहाँ आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र चाहिँ केही विषयहरू, महत्त्वपूर्ण विषयवस्तुहरू पनि यहाँहरूले उठाउनु भएको छ र अब कतिपय कुरा।
कुराहरू चाहिँ मनोमानी खालका चाहिँ खालका कुराकानी उठाउनु भएको छ। कतिपय सतही खालका कुराकानीहरू त्यसको वास्तविकता के हो, त्यसको गहिराई के हो, हो कि होइन भन्ने कुराहरूलाई बरु आएर यसरी छलफल गरेर यो हो भनेर राख्दाखेरि अझ राम्रो हुन्थ्यो क्या। पत्रमा लेख्ने भन्दा पनि बरु चाहिँ हो कि होइन यो काम भएको भनेर लेख्दाखेरि अझ राम्रो हुन्थ्यो। र खैर जे होस्, तपाईँले जति पनि विषयवस्तुहरू यहाँ राख्नुभएको छ मेरो ध्यान चाहिँ आकर्षित भएको छ। र म तपाईँहरूको चाहिँ अब मैले के भने मैले यो गाउँपालिकामा आएदेखि मलाई लाग्छ मेरो हिसाबले, तपाईँहरूले मेरो हिसाबले भन्दाखेरि मैले कुनै आग्रह र पूर्वाग्रह ढङ्गले चाहे विकास निर्माण होस्, चाहे बजेट विनियोजन होस्, चाहे चाहिँ मसँग जसले माग्न आउनुहुन्छ र चाहिँ यहाँ आवश्यकता हेरेर जसले मसँग बजेट माग्न आउनुहुन्छ, मैले पार्टी, वर्ग, क्षेत्र, लिङ्ग मैले केही पनि हेर्दिनँ। र चाहिँ यो आवश्यकता भएको ठाउँमा जसले माग्न आउनुहुन्छ मसँग भएको बजेट चाहिँ मैले दिएरै पठाएको छु। चाहे चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट माग्न आउनुहुन्छ, चाहे एमालेको तर्फबाट माग्नुहुन्छ, चाहे समाजवादीको तर्फबाट माग्नुहुन्छ, चाहे जोसुकैले बजेट मागे पनि मेरो फेरि आफ्नो लक्ष्य अनुसारको मेरो चाहिँ कति छ क्षमता मेरो गाउँपालिकाको त्यो क्षमता अनुसारका बजेटहरू मैले विनियोजन गरेको छु अहिलेसम्म भन्ने मलाई लाग्छ। र हाम्रो रिसामजी त अघिल्लो चाहिँ होइन निवर्तमान चाहिँ वडा अध्यक्ष नै हुनुहुन्छ र बजेट हाम्रो पालिकामा बजेट कति हुन्छ यहाँलाई त थाहा छ। र चाहिँ मैले विकासको बजेट भनेको पालिकाले बाँड्ने विकासको बजेट भनेको 9 करोड हाराहारी 10 करोड मात्र त्यति बजेट मैले विकासको बजेटहरू मैले बाँड्ने गरेको छ। अरू सङ्घ प्रदेशले बाँड्ने बजेट उहीँबाट तोकेर पठाइदिन्छ। मैले अघि पनि थोरै कुराहरू गरेका थिएँ, त्यो उतैतिर चाहिँ सकिन्छ। र अब चाहिँ मैले यसपालि पोहोर चाहिँ हामीलाई के भन्छ भने भूगोल जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर भनेर पठाउँछ। र पोहोरको चाहिँ जनसङ्ख्या भूगोल हेरेर पठा भन्थ्यो। मैले यो वर्ष चाहिँ त्यो पनि नगरेको। यो वर्ष चाहिँ रेन्डमली जति वडा अध्यक्षहरू हुनुहुन्छ, 9 जना वडा अध्यक्षहरू हुनुहुन्छ, यसरी कार्यपालिकाको बैठकमा बसेर र चाहिँ समपूर्वको बजेट 2 करोड, दुईटा योजनाको सङ्घको प्रदेशको 2 करोड, सङ्घको चाहिँ 50 लाख, साढे चाहिँ 2 करोड पैसा चाहिँ कहाँ गयो भने समपूर्वकमा गयो। त्यो हामीले छुनै पाइँदैन, उसले जति पठाउँछ त्यसको आधी पैसा हामीले हालिन्छ। भनेपछि बजेट रह्यो चाहिँ अनि चाहिँ सबै वडालाई 40 लाखको दरले हामीले बजेट विनियोजन गऱ्यौँ। 9वटै वडालाई बजेट 40 लाख 40 लाखको दरले बजेट विनियोजन गरिदियौँ। पोहोर चाहिँ हामीले भूगोल र जनसङ्ख्या आधारले गरेका थियौँ र यो वर्ष चाहिँ हामीले त्यो पनि गरेनौँ। अब सानो वडाहरूले अलि मन खुम्च्याउनु भयो, ल गर्नुहोस् न त भनेर त्यहाँबाट पठाइयो। अनि त्यस पछाडि केही बजेटहरू जो
नमस्कार है, नमस्कार।
साथीहरूले माग्न आउनुहुन्छ अनि माग्न आउने साथीहरूलाई चाहिँ हामीले माग्न आउने जति साथीहरूलाई
ए संयुक्त नमस्कार। नमस्कार अध्यक्ष।
नमस्कार, माग्न आउने साथीहरूलाई हामीले के गर्यौँ भने माग्न आएका केही साथीहरूलाई मैले केही बजेट थोरै राखेर जसले आवश्यकता पर्छ, फेरि म वडा अध्यक्ष माग्ने मात्रै त हुँदैन, पालिका अध्यक्ष सधैँ आशा त गरेका हुन्छन्, म त 9 वडाको वडा अध्यक्ष, म केही गाउँपालिका अध्यक्ष एउटा वडाको होइन भनेर मैले केही बजेटहरू थोरै बजेटहरू राख्ने गरेको छु। र जहाँ अप्ठ्यारो हुन्छ, जहाँ आवश्यकता छ त्यो अनुसारले फेरि बजेटहरू चाहिँ अलिअलि जहाँ छ अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ, वडा अध्यक्षको ध्यान नपुगेको छ, वडा अध्यक्ष नै फेरि कतिपय राजनीतिक ढङ्गले नै काहीँ हेरे हुनसक्छ होइन चाहिँ भनेर मैले फेरि अलिकति बजेट छुट्टै राखेर जसले जहाँ जहाँ आवश्यकता हुन्छ त्यो अनुसारको बजेट सबै ठाउँ वितरण गरिदिएको छु। र मलाई लाग्छ मैले चाहिँ तपाईँ पनि योभन्दा अगाडि पनि अनुभव गरेकै मान्छे हो र चाहिँ मेरै गाउँपालिकाको मेरै सरकार हुनुहुन्थ्यो योभन्दा अगाडि पनि। तर मैले चाहिँ मलाई लाग्छ मैले आत्मा साँची राखेर बोल्दाखेरि चाहिँ मैले राजनीतिक ढङ्गले पूर्वाग्रही ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने छैन। त्यो भयो भने त मैले चाहिँ 2 नम्बर वडामा त बजेटै नछुट्याइने भयो, कम छुट्याइने भयो, त्यस पछाडि चाहिँ 7 नम्बरमा कम छुट्याइदिए भयो, 6 नम्बरमा कम छुट्याइदिए भयो, राजनीतिक ढङ्गले मात्रै त 5वटा वडा मात्रै हेऱ्यो भने मैले बाँडेको बजेट पनि हेर्नुहोस् तपाईँहरूले, मैले पालिकाले बाँडेको बजेट तपाईँले देख्नुहुन्छ त्यहाँ पालिकाको भनेर लेखाएको छ, पालिकाको बाँडेको बजेट पनि हेर्नुहोस् कुन कुन वडामा कति कति हालेर छ भनेर। त्यस पछाडि चाहिँ वडा अध्यक्षले हालेको बजेट पनि हेर्नुहोस् तपाईँहरूले, वडाको अध्यक्षको वडा अध्यक्ष भनेर त्यहाँ वडा 3 अथवा वडा 4 वडा 5 भनेर लेखाएको छ। चाहिँ पालिकाले हालेको बजेट चाहिँ के गरेको छ भने वडा छुट्टा छैन, तपाईँले त्यो नि हेर्न सक्नुहुन्छ पालिकाले हालेको बजेट त्यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र चाहिँ मलाई लाग्छ मैले जो चाहे जसले मागे पनि जुन क्षेत्रको मान्छेले आएर मागे पनि आवश्यकता अनुसार, जस्तै पहिलो मैले प्राथमिकता कहाँ राख्नुहोस् भनेको छु भने खानेपानी, पिउने पानीलाई पहिलो प्राथमिकता राख्नुहोस्। हाम्रो कुल बजेटको 10% बजेट चाहिँ हामीले खानेपानीलाई भनेर छुट्टाएको छौँ। हामीले वडा अध्यक्षहरूलाई नि हामीले कार्यपालिकाको बैठकमा के भनेको छौँ, कुल बजेटको 10% चाहिँ तपाईँहरूले खानेपानीलाई छुट्याउनुहोस् है। मैले के भनेको छु भने अघिल्लो सरकारले पनि एक घर एक धारा टुङ्ग्याउने भनेर भन्यो र चाहिँ हामीले पनि त्यसलाई के गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। त्यो एक घर एक धारालाई चाहिँ खानेपानी चाहिँ मुक्त चाहिँ पिउने पानी चाहिँ अब अभाव छैन है चौरीदेउरालीले भन्ने खालको वातावरण बनाउनुपर्छ भनेर मैले सबै वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई सबैलाई मिटिङमा के भनिएको छ भने त्यो भनिएको छ। र चाहिँ बजेट पनि वडाहरूलाई नै मैले 10% बजेट चाहिँ खानेपानीमा छुट्याउनुहोस्, तपाईँहरूले तपाईँको बजेट 10% छुट्याउनुहोस्, त्यसो समग्र पालिकाभरिको 10% बजेट चाहिँ पिउने पानीमै छुट्याउनुहोस् है भनेर मैले त्यही निर्देशन गरेको छ र त्यही काम भएको छ। र अब यहाँहरूले राखेको कुराहरू चाहिँ म यो भर्खरको वित्तीय चाहिँ को 13 नम्बरमा पर्यो भनेर यहाँहरूले जुन राख्नुभयो, म त्यहाँबाट सुरु गर्छु। त्यो चाहिँ कस्तो भन्छ, हामीलाई इन्डिकेटर दिएको हुन्छ, जुन जुन चाहिँ टार्गेट पोइन्टहरू दिएको हुन्छ। मैले अहिले हाम्रो उहाँसँग एकछिन बस्यौँ हामी, उहाँहरू एकछिन अगाडि आउनु भएको थियो यो विषयमा के भयो भनेर। पोहोर त हामी फर्स्ट भयो होइन, पोहोर फर्स्ट भयो। पोहोर फर्स्ट हुँदा के आयो भने फर्स्ट कसरी भयो चौरीदेउराली, के काम गरेर चाहिँ फर्स्ट भयो अनि कसरी फर्स्ट भयो होइन भन्ने यहाँ भाइहरू नै हुनुहुन्छ, लेख्ने भाइहरू नै हुनुहुन्छ होइन, यहीँ लेख्ने हुनुहुन्छ होइन, के काम गरेर अनि फर्स्ट भयो भनेर भन्नुभयो होइन, पोहोर फर्स्ट भयो। यसपालि के भएछ भने चाहिँ त्यो वित्तीय आयोजनाले नै के गर्दैछ भने हाम्रो 10 नम्बर जोड्नै छोडेछ। यहाँ हामीले हेर्दा देखिन्छ क्या, अहिले भर्खर तपाईँले हेर्दा पनि यहाँ तल गएर हेर्नुहोस्, अहिले भर्खर देख्नुहुन्छ क्या, हाम्रो एउटा आवधिक योजनाको जोडे छैन, एउटा समीक्षा बैठक चाहिँ हामीले जिल्लामा गर्ने समीक्षा बैठकको 5-5 नम्बर 10 नम्बर जोडे छैन। अहिले मैले बिहान त्यो नम्बर चाहिँ किन टोटाएको, त्यो चाहिँ तुरन्त हाम्रो नम्बर जोडियोस् भनेर यो फेरि एक हप्ताको लागि प्रारम्भिक रिपोर्ट हो, यो प्रारम्भिक रिपोर्ट हो, यो चाहिँ टुङ्गेर आएको छैन। अब फेरि हामीले आजसम्म हाम्रो म्याद थियो, हामीले सञ्चार पठा भनेर हामी चिठी पठायौँ, कार्यपालिका हिजो बैठक बसेर निर्णय गरेर यो सञ्चार पठाउनु भन्यौँ। अब यो फेरि यो जोडिन्छ, फेरि तपाईँहरूसँगै जोडिन्छ, यो मसँग मात्रै जोडिँदैन। यो विषय कहाँ जोडिन्छ भने जब हामीलाई चाहिँ सुत्केरी महिला स्वास्थ्यको हाम्रो जिरो छ, अनि त्यस पछाडि चाहिँ शिक्षाको जिरो छ। किनभने बाल बच्चा स्कुलमा छैन, एक क्लासमा 10जना छ, 9 क्लास पुग्दाखेरि 3जना छ, मेरो टार्गेट पोइन्टै पुग्दैन। अहिले चाहिँ 18 नम्बर आउनुपर्ने स्वास्थ्य र शिक्षामा 0 नम्बर छ। अब चाहिँ तपाईँको सुत्केरी महिला 350 गरा भन्छ मलाई होइन, मेरो गाउँपालिकामा 350 महिला चाहिँ सुत्केरी गरा भन्छ। अब 50जना मान्छे सुत्केरी हुँदैन, मैले कस्तो महिला ल्याएर सुत्केरी गराएर अनिखेरि मैले चाहिँ नम्बर थपेर लिएर आउने त होइन, त्यो त सक्दिनँ मैले, त्यो सम्भव छैन। तपाईँहरू ल्याउनुहोस् न, तपाईँहरूका बुढी ल्याउनुहोस्, बुहारी ल्याउनुहोस्, छोरी ल्याउनुहोस्, सबै लिएर आउनु न गाउँमा, अब त भरिभराउ गरौँ न होइन, बन्छ त, तपाईँहरू त त्यहाँ छ क्या। भनेपछि विद्यालयमा अहिले पढ्ने मान्छे को छ? सामान्य गरिबका छोराछोरी छन्, दलितका छन्, अरू कसैका छन्। तपाईँ हाम्रा छोराछोरी कसैका पढ्छन् त्यहाँ? यो यहाँ हामी जति छौँ हाम्रा छोराछोरी कोही पढ्छन्? कोही पनि पढ्दैन। अनि त शिक्षाको टार्गेटै पुग्दैन। यति सङ्ख्या पुरा भन्छ विद्यार्थीको सङ्ख्या पनि छैन। 9 क्लासमा इमेज भर्दाखेरि यतिजनाको चाहिँ तेरो भरा टार्गेट यति भन्छ, त्यहाँ पनि छैन।